चाहिँ दार्जिलिङ माटोको माया सेवा संस्थान मिरिक शाखाद्वारा चाहिँ यहाँ हाम्रो भ्याट क्याम्प 3 तारिकदेखि हामी अर्गनाइज गर्दैछौँ। त्यसैले चाहिँ उहाँहरूलाई चाहिँ हामीले यो क्याम्प चाहिँ एकदमै राम्रो लागेर सम्पूर्ण मैले त अब मैले देखेर मैले खुद यसलाई एनालाइज गरेर चाहिँ मैले उहाँहरूलाई बोलाएको र हाम्रो क्याम्प हाम्रो सम्पूर्ण संस्थाले नै उहाँहरूलाई निवेदन गरेर बोलाएको। यसबारे चाहिँ सम्पूर्ण जानकारी चाहिँ उहाँ हाम्रो सर विशाल सरले तपाईँहरूलाई जनाउनु हुनेछ यो बिमारीबारे चाहिँ।
म चाहिँ यो VATTC हाम्रो जुन एउटा संस्था छ त्यसको कोअर्डिनेटर भन्नु पऱ्यो है, क्याम्पहरू क्याम्प अर्गनाइजर। अनि हामीले VATTC को फुल फर्म चाहिँ हजुरहरूलाई थाहै होला, Vishwas alternative treatment and training centre. हाम्रो मेन अफिस चाहिँ दिल्लीमा छ, रजिस्ट्रेसन चाहिँ राजस्थानबाट भयो। अनि हामीले चाहिँ ट्रेनिङ पनि दिन्छौँ, प्लस बिरामीहरूलाई पनि ट्रिटमेन्ट गरिन्छ। अनि हामीले यो सेवाहरू पुर्याउनलाई चाहिँ अल ओभर इन्डियामा क्याम्प गर्ने गर्छौँ, अलग अलग स्टेटहरूमा, अनि नेपालमा पनि भयो, इन्टरनेसनल लेभलमा पनि भयो। अनि हामीले क्याम्प गर्दाखेरि हाम्रो टार्गेट के रहन्छ भने अलिकति रिमोट एरियामा हामी पुग्न चाहन्छौँ, जहाँ बिरामीहरूलाई साँच्चै नै दुःख छ, उपचारहरू पाएका छैनन् होइन, त्यस्तोमा पुग्छौँ हामी। अनि यही सिलसिलामा केही क्याम्पहरू सिक्किममा सकाएर अनि वेस्ट बङ्गालमा गर्ने क्रममा यो दार्जिलिङ माटोको माया सेवा संस्थाले हामीलाई अनुरोध गर्नुभयो मिरिकमा पनि आइदिनुहोस् भनेर। अनि उहाँहरूको अनुरोधलाई हामीले स्वीकार गरेर यति बेला अब 3 तारिकबाट मिरिकमा हाम्रो प्रोग्राम चल्दैछ। यो कस्तो खालको ट्रिटमेन्ट हो भने यसमा मेडिसिनहरूको कुनै पनि प्रयोग हुँदैन। यो सबै उपचार भनेको म्याग्नेटबाट गरिन्छ। कस्ता बिरामीहरूलाई हेरिन्छ भने नसा सम्बन्धी बिरामीहरू लगभग सबै। नसा सम्बन्धी भनेको हजुरहरूलाई थाहै छ, धेरै रोगहरू नसासँग सम्बन्धित हुन्छन् है। अब यसमा जस्तो हाम्रो खुट्टा दुखेको, ढाड दुखेको, प्यारालाइजहरू, ENTहरू भयो, अनि पेटसँग सम्बन्धित भयो होइन, यी सबै डिजिजहरूलाई हेर्न मिल्छ। अब यो यसको प्रोसेस कस्तो हुन्छ भने जस्तै बिरामी आउनुहुन्छ हामीसँग, आफ्नो प्रब्लम लिएर आउनुहुन्छ, त्यसपछि उहाँले हामीसँग कुनै रिपोर्ट, हामीले त्यो रिपोर्टहरू केही पनि चाहिँदैन, ब्लडको रिपोर्ट, यो रिपोर्ट, त्यो रिपोर्टहरू केही चाहिँदैन। बिरामीले आउनु पऱ्यो, डक्टरलाई भन्नु पऱ्यो मलाई यो यो प्रब्लम छ, यस्तो हुन्छ भनेर एकदम क्लियर भनिदिनु पऱ्यो। अनि हाम्रो बडीको स्ट्रक्चर अनुसार हाम्रो जति पनि मेरिडियनहरू छ, नसाहरू छ नि, त्यो सबै हातको पामहरूमा हुन्छ। अनि सम्बन्धित रोगहरूको नसाहरू चाहिँ हातकै पामहरूमा भेटाइने हो। कसैको चाहिँ कानमा पनि भेटिन्छ, कसैको खुट्टाको औँलामा पनि भेटिन्छ है। अनि भेटिएका ठाउँहरूमा सानो सानो म्याग्नेटहरू लाग्छ। त्यो म्याग्नेटलाई कसरी लगाउने, कुन खालको म्याग्नेट, 7-8 प्रकारको म्याग्नेटहरू हुन्छन्, त्यसलाई कसरी लगाउने भन्ने कुराहरू चाहिँ डक्टरले गरिदिनुहुन्छ। अनि त्यसलाई हजुरले एक दिनमा 6-7 घन्टा, 6 घन्टा मिनिमम राख्नुपर्छ। त्यो चुम्बकलाई हजुरले हातमा हामीले लगाइदिइसकेपछि 6 घन्टा मिनिमम राख्नु पऱ्यो, त्यसले हजुरलाई सन्चो बनाउने हो। अब एकै दिन राखेर सन्चो हुने त्यस्तो त्यो पुरानो रोगहरू एकै दिनमा सन्चो हुने त्यस्तो होइन, यसको कोर्स हुन्छ। अब जस्तो हामीसँग आउँदाखेरि हजुरले 2 दिन 3 दिनको फलोअपमा एउटा फाइनल डायग्नोज हुन्छ त्यो शरीरको लागि। ल तपाईँको बडीमा भएको प्रब्लम अनुसार पोइन्टहरू चाहिँ यिनै हुन्, अब यसलाई हजुरले घरमा गएर यसरी लगाउनुहोस् भनेर हामीले पठाउँछौँ। त्यसलाई बिगार्न भएन, बिरामीले सोध्न पऱ्यो, नजाने कुराहरू सोध्न पऱ्यो, हामी बताइदिन्छौँ। त्यसले बिरामीहरूलाई जति क्रोनिक डिजिजहरू भए पनि सन्चो बनाउँछ। अनि सन्चो भइसकेपछि रिपिट हुने फेरि केही समयपछि भन्ने कुरा होइन, जडबाट सन्चो हुन्छ, त्यो खालको ट्रिटमेन्ट हो यो। यसले चाहिँ यसलाई के पनि भन्न मिल्छ भने अकुप्रेसर कन्सेप्ट चाहिँ अकुप्रेसर हो, अकुप्रेसरको एडभान्स भर्जन हो यो। यसमा चाहिँ हामीले म्याग्नेटहरू, अकुप्रेसर विथ म्याग्नेटिक ट्रिटमेन्ट भन्न मिल्छ यसलाई। यसमा कुनै पनि दबाईहरूको प्रयोग हुँदैन। सर
अनि यहाँनिर थुप्रै अरू पनि छ, जस्तै नर्स रिलेटेड पनि छ होइन, नर्स रिलेटेड जस्तै अब यहाँ सबै यो माइग्रेनहरू भयो, अन्त यो अलिक बताइदिनुहोस्।
हजुर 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 हजुर
अरू कुन कुन हुँदैछ यो नर्स रिलेटेड र साथै कुन कुन ट्रिटमेन्ट चाहिँ विदाउट मेडिसिन ड्रगलेस?
हजुर हजुर। यसमा अब जस्तो कसरी जाऊँ भने यो रोगहरू भन्दाखेरि लामो हुन्छ होइन, हामीले नहेर्ने रोगहरू बुझ्नुभयो भने बाँकी रोगहरू सबै हेर्न मिल्छ भन्ने बुझिन्छ होइन। हामीले नहेर्ने रोगहरू भनेको घाउ खटिराहरू हेरिँदैन, पिलोहरू हेरिँदैन, अनि हाम्रो हड्डीहरू क्र्याक हुन्छ नि, म भन्छु है, हड्डीहरू फुटेको हुन्छ, अनि हड्डीहरू फुटे त्यो वायरहरू लगाएर बनाएको हुन्छ, त्यस्तो डिजिजहरू पनि हेरिँदैन, यसको कुनै रिजल्ट छैन त्यसमा है।
अपरेसन।
किडनीमा डायलिसिस चलेको छ भने त्यो पेसेन्टलाई पनि यसले रिजल्ट दिन सक्दैन। अनि नेक्स्ट चाहिँ अब हजुरले अपरेसन गर्नुभएको छ, बडीमा रडहरू लागेको छ, त्यो बडीमा पनि यसले रिजल्ट दिन मिल्दैन, सक्दैन है। अब योभन्दा बाहेक अरू सबै रोगहरू हेर्न मिल्छ, जस्तै हजुर प्रेग्नेन्सीमा भयो, मिन्स भएको एउटा पिरियडमा हेर्न मिल्दैन होइन।
प्रेग्नेन्सी हुँदैन, प्रेग्नेन्सी।
अनि जस्तै हजुरले उपचारको जुन कन्सेप्ट छ नि, एउटा कन्सेप्ट छ नि, त्यो भनेको के हो भने एनर्जी ब्यालेन्सिङ हो क्या यसको खास कन्सेप्ट चाहिँ। अब डिजिजहरू चाहिँ अब कति क्रोनिक हुन्छ नि त, कति वर्ष पुरानो हुन्छ, कुनै 20 वर्ष पुरानो हुन्छ, 30 वर्ष पुरानो हुन्छ, सन्चो चाहिँ गराउँछ, तर बिरामीले एउटा पर्टिकुलर कोर्सलाई चाहिँ फलो गरिदिनु पर्यो। नयाँ रोगहरू भनेको घाउखटिराहरू, हड्डीहरू अनि डायलिसिस, किडनीको डायलिसिसहरू भयो, यो बाहेक अरू सबै रोगहरू हेर्न मिल्छ। इभन स्टोन हुन्छ नि, अब डक्टरहरूले त काट्नु पर्यो, अनि त्यसलाई निकाल्छन्, अपरेसन गर्छन्, त्यो स्टोनहरू ठिक हुन्छ होइन। यसले त्यो स्टोनलाई पनि मेल्ट गराउने काम गर्छ कि यो म्याग्नेटले। अब आज लगाएर भोलि स्टोन सकिन्छ होइन, केही समय लाउनु पर्यो, त्यसलाई बिस्तारै मेल्ट गरेर युरिनबाट पास आउट गरिदिन्छ। यस्तो रिजल्टहरू छ यसमा।
डक्टरहरूको कहाँबाट आउनुहुँदैछ?
डाक्टर राकेश शर्मा हुनुहुन्छ हाम्रो युएटिडिसीको मेन डक्टर। डक्टर दिल्लीबाट आउनुहुन्छ, हाम्रो सबै टिमहरू दिल्लीबाटै आउनुहुन्छ, हाम्रो सेलेक्टेड मान्छेहरू
यो ट्रिटमेन्ट चाहिँ कस्तो तपाईँको यसमा के छ, यो निःशुल्क हो कि यो?
होइन। यसमा कस्तो छ भने हामीले सामान्य शुल्क लिन्छौँ। हाम्रो सामान्य शुल्क लिनु पछाडिको उद्देश्य पनि के हो भने अब आउनु पर्यो, जानु पर्यो, बस्नु पर्यो होइन, सामान्य खर्चहरू हुन्छ त्यसमा। तपाईँहरूलाई उपचारको सेवा दिइसकेपछि केही रकम हामीले जुन कलेक्सन गरिन्छ नि, त्यो रकमले यहाँ हाम्रो खर्च सर्चहरू उठ्छ, त्यसको लागि हामीले सामान्य पैसा लिन्छौँ।
हजुर हजुर, कसै पनि अब त्यहाँनिर आउनु चाहेको उहाँहरूको के छ, कति लाग्छ?
हजुर, अब जस्तो फीको स्ट्रक्चर भनिदिन्छु मैले हजुरलाई, क्लियर भनिदिन्छु है। जस्तो बिरामी आउनुहुन्छ, फर्स्ट डे 500 रुपिज हामीले लिन्छौँ। त्यो 500मा डक्टर फी भने पनि, ट्रिटमेन्ट कस्ट भने पनि, रजिस्ट्रेसन फी भने पनि, टिपिङ, कपिङ, म्याग्नेट्स, थेरापी जे जे लाग्यो नि त्यो 500 रुपियाँमा हुन्छ।
थेरापी।
500 रुपियाँमा बिरामीले आफ्नो प्रब्लम भन्न पाउनुभयो, प्रब्लम भनेअनुसारको प्रोटोकल तयार हुन्छ, प्रोटोकल अनुसार म्याग्नेटहरू एप्लाई हुन्छ, यी सबै कुराहरू 500मै आउने भयो होइन। अब डक्टरले बिरामीलाई भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्ने एक दुई दिन बोलाउनु भयो भने रिभिजिटिङ चार्ज 200 रुपियाँ लाग्छ। अनि हजुरको कोर्स कम्प्लिट भइसकेपछि हजुरलाई अब त्यो 2 दिन 3 दिनमा कोर्स लगभग कम्प्लिट हुन्छ, कसै कसै एकै दिनमा पनि हुन्छ। 15 दिन क्याम्प भन्नु 15 दिनसम्म आउने भनेको त्यो चाहिँ म्यासेज होइन है। 700-900 रुपियाँमा एउटा बिरामीलाई उपचार गर्न मिल्छ।
अच्छा, अब डक्टर दिल्लीबाट आउनुहुँदैछ, कुनै पनि बिमारीले कुनै पनि बिमार भयो भने जस्तो अब रिचेकको कुराहरू आयो नि त, उहाँ चाहिँ कहाँ जानुपर्ने रिचेकमा?
हजुर हजुर, यस्तो छ। यसमा कस्तो, यसमा के चाहिँ छैन भने यो हाम्रो जुन यो मेथडमा, यो ट्रिटमेन्ट मेथडमा जस्तो हस्पिटलको हजुरले ट्रिटमेन्ट लिनुभयो भने मेडिसिन हुन्छ, डक्टरले चाहिँ केही समयसम्म मेडिसिन खानुहोस् अनि फलोअपको लागि आउनुहोस् भनेर बोलाउनुहुन्छ होइन। हाम्रो एलोपेथीमा त्यो हुन्छ नि, यसमा त्यो हुँदैन। यसमा के हुन्छ भने बिरामीले वान टाइम आफ्नो प्रब्लम भनिदिनु पर्यो, त्यो प्रब्लम अनुसारको यो प्रोटोकलहरू तयार हुन्छ, त्यसलाई नबिगारिकन फलो गरिदिनु पर्यो, त्यसले बिरामीलाई सन्चो बनाउँछ भन्ने कुरा चाहिँ यसमा रहन्छ। यति दिनपछि तपाईँ आउनुहोस् भन्ने कुरा चाहिँ हुँदैन। अब जस्तो घरमा गएर चुम्बक लाउँदाखेरि सबैले नजान्नु होला होइन, कन्फ्युजन हुन्छ होला, त्यस्तो बेलामा हामीलाई फोन गर्न पाइन्छ, भिडियो कल गर्न पाइयो, लगाएको चिजहरू मिलेको मिलेन भनेर क्रस चेक गराउनुहोस्, हामीले सबै कुराहरू इन्टरटेन गरिदिन्छौँ।
यो जुन ड्रगलेस ट्रिटमेन्ट भयो होइन, अब यो चाहिँ अब जस्तै अब अन्य ठाउँमा जस्तै सम्झिनुहोस्।
हजुर, पेसेन्टलाई अब एउटा त भरोसा गरेर आउनु पर्यो, नयाँ चिज हो यो। अब मान्छेहरू एलोपेथीमा एकदम इन्भल्भ छन् होइन, औषधि नखाइकन कुनै पनि रोगहरू सन्चो हुन्न भन्ने एउटा कन्सेप्ट छ। अब त्यो कन्सेप्ट भएको बिरामीहरूले सोच्न सक्नुहुन्छ, यस्तो यत्रो बिरामीहरू, यस्तो प्यारालाइज जस्तो यस्तो डेन्जर बिरामीलाई पनि चुम्बकले सन्चो गर्छ र भन्ने एउटा क्वेसन हुन सक्ला। अब एउटा भरोसा गर्नु पर्यो, हामीले भनेको कोर्सलाई फलो गरिदिनु पर्यो, बिरामीलाई 100% सन्चो गराउन सकिन्छ। यो क्याम्प चाहिँ यो मिरिकको कृष्णनगर क्लबमा हुँदैछ। मे 3 तारिकदेखि 17 तारिकसम्म 15 दिनको क्याम्प हो यो। 15 डेज भनेको चाहिँ 15 दिनसम्म बिहान टाइम चाहिँ बिहान 10 बजे हामीले सुरु गर्छौँ, बेलुका 6 बजीसम्म हुन्छ। हजुरहरू जो पनि आउन सक्नुहुन्छ। आउँदाखेरि हजुरहरूले ध्यान दिनुपर्ने कुराहरू के के हुन्छन् भने एउटा कुरा एपोइन्टमेन्ट लिनु पर्दैन, फर्स्ट कम फर्स्ट सर्भिस हुन्छ यसमा, जो पहिला आउनुहुन्छ उहाँको पालो सुरुमा आउँछ। अनि हाम्रो डक्टरलाई जस्तो मानव हजुरले ढाड दुखेको छ, ढाडको उपचार गराउनु पर्यो, म पनि जान्छु भनेर आउनुभयो। अब हजुरको शरीरमा अरू पनि प्रब्लम हुन सक्ला, ढाडसँगै झमझम गर्ने हुनसक्छ, कान अब जस्तो कानले कम सुन्ने हुनसक्ला, आँखाबाट पानी बगिरहने हुनसक्ला होइन, इएनटीसँग रिलेटेड प्रब्लम होला, पेटसँग समस्याहरू होला, जे जे छन् सबै कुराहरू भन्न पाइन्छ, सबै खुलेर भन्नुहोस्। डक्टरलाई यसको अलग पैसा लाग्ने भन्ने केही होइन। हजुरले जति प्रब्लमहरू हजुरलाई छ त्यति भन्दै जानुहोस्, चुम्बकहरू थपिँदै जान्छ, त्यति मात्रै हो। त्यसलाई हजुरले रेगुलर गरिदिन्छ पऱ्यो हामीले सिकाए अनुसार। क्याम्पहरू गरिसक्यौँ, धेरै बिरामीहरू हेऱ्यौँ। हाम्रो एउटा सन्चो नहुने बिरामीहरू पनि भेटिन्छ नि त। जस्तो तपाईँहरूले भन्नुभयो यस्तो यस्तो हामीले 1 महिनासम्म लगायौँ, 2 महिना लगायौँ, जस्ताको तस्तै भयो भन्ने बिरामी पनि भेटिनुहुन्छ है। अब त्यस्तो बिरामीहरू भनेको त राम्रो कुरा होइन नि त, त्यसरी त त्यस्तो त हुनु भएन। हामीले भनेअनुसार निको हुनुपर्ने हो। हामीले उहाँलाई क्रस भेरिफाई गरिन्छ। क्रस भेरिफाई कसरी गरिन्छ भने एउटा बिरामीको प्रोटोकल तयार हुन्छ त्यहाँ, जस्तो हातको नक्साहरू हुन्छ कि, त्यो प्रोटोकल अनुसार घरमा लगाइएको हुनु पर्यो। यदि त्यो चुम्बक घरमा गएर गलत लाउनु भयो भने त्यसले कुनै पनि असर गर्दैन। धेरै जसो बिरामीहरूले गलत गरेको भेटिन्छ कि, त्यसले गर्दा उहाँलाई सन्चो नभएको देखिन्छ।